क्यान महासंघका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, प्रदेश समिति तथा जिल्ला शाखाका अध्यक्षज्यूहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अतिथि र आदरणीय व्यक्तित्वज्यूहरूलाई नमस्कार गर्दै क्यान महासंघले 30औं वर्षदेखि लगातार आयोजना गरिरहेको सूचना तथा सञ्चार प्रविधिको एक मात्रै कुम्भ मेला एचएमसी नेपाल हिमसेमिक can infotech 2025 in association with Mercantile Office सिस्टममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। 1992मा स्थापना भएको क्यान महासंघले सूचना तथा सञ्चार प्रविधिलाई सहर केन्द्रित मात्र नगरी दूरदराजसम्म पुर्याउनु पर्दछ भन्ने उद्देश्यले नेपालभरि प्रदेश समिति र जिल्ला शाखाको विस्तार गरेर आज देशव्यापी रूपमा सूचना तथा सञ्चार प्रविधिको पहुँच घर दैलोमा पुर्याउन सफल भएको छ। त्यसै गरी तत्कालीन समयमा क्यान महासंघले सूचना तथा सञ्चार प्रविधिको मन्त्रालय छुट्टै नै हुनुपर्छ भन्ने लबिङ गरेको थियो र 2057 सालमा आईटी पोलिसी 2000को पहिलो ड्राफ्ट तयार गरेर मन्त्रालयलाई बुझाएको थियो र पछि विभिन्न पोलिसीहरूमा पनि क्यान महासंघको तर्फबाट योगदान लगातार हुँदै आएको जानकारी गराउन चाहन्छु। हाल आएर पुस 26 गते आइसिटी क्षेत्रले अध्यादेश मार्फत कानुन संशोधन भएकोले यो क्षेत्रमा उत्साह र जोस थपिएको छ। यस ऐन संशोधनले आइसिटी क्षेत्रमा विदेशमा लगानी गर्न पाउने, नेपालमै ग्लोबल कम्पनी स्थापना गर्न सक्ने, नलेज र कल्चर एक्सचेन्ज गर्न सक्ने, क्वालिटी इनोभेसन, बेस्ट प्र्याक्टिस नेपालमा भित्राउन सक्ने, जसले गर्दाखेरि नेपाली कम्पनी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने सम्भावना थपिएको छ। त्यसै गरी हाम्रो sweat equity, venture capital, foreign इन्भेस्टमेन्टका लागि मार्ग प्रशस्त भएको छ। यसका लागि यस क्षेत्रको तर्फबाट माननीय मन्त्रीज्यू तथा नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई आशा छ, यस मे 2मा हुने नेसनल आइसिटी डेसम्म यसको कार्यविधि तयार भई यस ऐतिहासिक निर्णयलाई हामी हर्ष उल्लासका साथ मनाउन सक्नेछौँ र यसका लागि क्यान महासंघ सहकार्य गर्न तयार रहेको जानकारी गराउन चाहन्छौँ। भर्खरै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले तयार गरेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081को मस्यौदाको स्वागत गर्न चाहन्छु र क्यान महासंघले इन्डस्ट्री, एकाडेमिया र यसको प्रयोगकर्ताबाट सुझाव सङ्कलन गरेर आवश्यक तयारी गरिसकेको जानकारी गराउन चाहन्छु। र यस क्यान इन्फोटेकको मेला सकिएपछि माननीय मन्त्रीज्यूलाई सुझाव पेश गर्न हामी क्यान महासंघको तर्फबाट मन्त्रालयमा आएर सुझाव प्रस्तुत गर्नेछौँ। हामीलाई लाग्छ, अब नेपाल पनि सूचना तथा सञ्चार प्रविधिले द्रुत गति लिनेछ, जसका लागि निजी क्षेत्र र सरकार मिलेर भविष्यमा धेरै काम गर्नुपर्नेछ। क्यान महासंघले लिएको निम्न बमोजिम कार्यक्रमहरूमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग र अन्य सरकारी निकायसँग नजिक बसेर समन्वय गर्न चाहेको माननीय मन्त्रीज्यू मार्फत निवेदन गर्न चाहन्छु। यस वर्ष क्यान महासंघले निम्न बमोजिमका विभिन्न कार्यक्रमको परियोजना हामीले तय गरेका छौँ, जसमा आइसिटी स्ट्यान्डर्ड बनाउने, मेड इन नेपाललाई प्रडक्ट प्रमोसन गर्ने, नेपाललाई आइसिटी हबको रूपमा ब्रान्डिङ गर्ने, इन्डस्ट्रीलाई 4.0को अवधारणामा ल्याउने, जसमा हाम्रो बोर्डरलेस इकोनोमी, सर्भर इन्फ्रास्ट्रक्चर र कार्बनको लागि हामी काम गर्नेछौँ। आईटी पार्कको योजना र सञ्चालन कार्ययोजना बनाउने, स्टार्टअपलाई लङ टर्म बिजनेस मोडलमा लैजाने, यस क्षेत्रलाई आवश्यक परेको वर्कफोर्सको तयार गर्ने। यी कार्यक्रम बाहेक पनि हामीले केही नीतिमा पनि नेपाल सरकारलाई सहयोग गर्न सक्ने अवधारणा व्यक्त गरेका छौँ, र यो क्षेत्रलाई चाहिने केही नीतिहरू छन्, जसको लागि हामीले मस्यौदा तयार गर्नको लागि मन्त्रालयसँग मिलेर कार्यक्रमहरू अगाडि बढाउन सक्नेछौँ। त्यसमा डेटा प्रोटेक्सन एक्टको कुरा छ र एकदमै क्रिटिकल सेक्टर, जसमा हाम्रो .np सम्बन्धी अहिलेसम्म नीति निर्माण नभएको हुनाले .np सम्बन्धी नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। राइड सेयरिङको सम्बन्धीमा पनि नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। एआईको लागि अत्यन्त आवश्यक पर्ने डेटा मोनिटरिङ र डेटा क्लिन्जिङको लागि काम गर्नुपर्ने आवश्यकता रहेको छ। वैदेशिक लगानी ऐन 2021मा पनि केही संशोधनहरू गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसै गरी ब्रडब्यान्ड इन्टरनेटको ट्याक्स रिभ्यू र इन्फ्रास्ट्रक्चर सेयरिङको लागि निर्देशिका जुन तयार भएर अहिले मन्त्रालयमा रहेको अवस्थालाई त्यसलाई पनि हामीले सुचारू गर्नुपर्ने आवश्यकता रहेको छ। यसका लागि यो नीति निर्माण र यी सबै कामका लागि चाहिँ क्यान महासङ्घ मन्त्रालयसँग नजिक बसेर समन्वय गरेर अगाडि बढ्न चाहेको निवेदन गर्न चाहन्छु। आर्थिक मन्दी तथा युवा पलायन, जुन हामी ब्रेन ड्रेन भन्छौँ, सबै क्षेत्रमा अप्ठ्यारो परेको अवस्थामा यस आइसिटी क्षेत्रले इकोनोमिक रेसेसनबाट इकोनोमिक अन ट्र्याकमा ल्याई व्यवस्थित गर्न सक्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। 10 वर्षमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, त्यसै गरी 30 खर्बको निर्यात गर्ने र 1.4% जिडिपी कन्ट्रिब्युसनलाई 3 प्रतिशतभन्दा माथि पुर्याउने लक्ष्यमा क्यान महासङ्घ नेपाल सरकारसँग मिलेर कार्ययोजना बनाउन चाहन्छ र माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु।
CAN Infotech 2025 in association with Mercantile Office System यसपटक आज मिति 2081 साल माघ 24 गतेदेखि 28 गतेसम्मको लागि जम्मा 5 दिनको लागि सञ्चालन हुँदैछ। 30औं क्यान इन्फोटेकको शीर्ष प्रायोजकमा एचएमसी नेपाल हिक्सेमी र सहप्रायोजकको रूपमा मर्कन्टाइल अफिस सिस्टमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भने यस प्रदर्शनीलाई सार्थक तुल्याउन अतुलनीय योगदान गर्नुहुने गोल्ड स्पोन्सर, सिल्भर स्पोन्सर तथा विभिन्न स्पोन्सर तथा सपोर्टर संस्थाहरूलाई पनि म एकमुष्ट धन्यवाद टक्र्याउन चाहन्छु। क्यान महासङ्घ अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै विट्सा, एसोसियो, टिओए सफ्टवेयर कर्पसँग समेत आबद्ध रहेको यहाँहरूलाई अघि नै जानकारी पनि गराइसक्नु भएको छ अध्यक्षज्यूले। नेपालमा सूचना तथा प्रविधि, सञ्चार प्रविधि आइसिटी बारे चेतना बढाउने अभिप्रायले यसपटक स्टार्टअप्स, युवा प्रतिभाको इनोभेसन, नेपाली सफ्टवेयर उत्पादनलाई विशेष प्राथमिकता दिइएको छ। यसपटकको विशेष आकर्षणमा ह्युमनाइड रोबोट तथा सेल्फ ड्राइभिङ कारहरू समेत रहेका छन् भने विश्व प्रसिद्ध कम्पनीहरूबाट उत्पादित नवीनतम प्रडक्टहरू सोकेस गरिएका छन्। नागरिकलाई सहज होस् भन्ने हेतु राष्ट्रिय परिचय पत्रको रजिस्ट्रेसन डेस्क समेत इन्फोटेक परिसरभित्रै व्यवस्था गरिएको छ। विभिन्न कलेज तथा विश्वविद्यालयका विद्यार्थीहरूले तयार गरेका प्रोजेक्ट वर्क तथा इनोभेसन तथा स्टार्टअपहरूलाई निशुल्क स्टलको व्यवस्था समेत गरिएको छ। आइसिटी क्षेत्रको एकमात्र छाता सङ्गठनले वार्षिक रूपमा आयोजना गर्ने इन्फोटेकमा क्यान महासङ्घमा आबद्ध सङ्घ संस्थाहरूका साथसाथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहने प्रचलन रहेको छ। प्रदर्शनीमा व्यवसायीहरूले आफ्नो व्यापार विस्तारका साथै नवीनतम प्रविधिको प्रदर्शनी गर्ने थलोको रूपमा उपयोग गर्ने तथा अवलोकनकर्ताले एकै थलोमा नौला र भविष्यका निम्ति बनेका तथा बन्ने क्रममा रहेका प्रविधि र उपकरणको प्रत्यक्ष अवलोकन गरी आफ्नो रोजाइ चुन्न सक्नेछन्। यो बजारको आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने तथा नयाँ नौला उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्व अवसर पनि हो भन्ने कुरा वर्षेनी आयोजना हुने इन्फोटेकमा अवलोकनकर्ताहरूको उत्साहजनक सहभागिताले पनि पुष्टि गर्दछ।